सर नमस्कार।
हजुर नमस्ते।
ठिक छ सर एकदम।
गुरुदेव नमस्कार।
हजुर नमस्ते।
गुरुजी नमस्ते।
हजुर नमस्ते। कस्तो हुनुहुन्छ सबैजना?
हजुर राम्रो छु।
राम्रो छु गुरुजी नमस्कार।
हजुर नमस्ते। हिजोको क्लास गरिसकेपछि कस्तो भइराखेको छ?
धेरै राम्रो फिल भयो।
हजुर
रिलिफ महसुस भएको छ गुरुदेव।
हिजोको क्लास पछाडि चाहिँ सबै मेमोरीहरू चाहिँ याद आइरहेको छ, धेरै कहिल्यै नजानेको एकदम सूक्ष्म सूक्ष्म कुराहरू चाहिँ एकदमै सबै याद आइरहेको छ।
हजुर,
हामीले त
सेन्स अफ ग्रेटिट्युड आइरहेछ सर।
that is one.
बचपनमा गरेको काम पनि आजभोलि त त्यस्तो हेप्पी हुँदो रहेछ क्या त्यो मोमेन्ट।
हजुर,
गाउँमा बस्दा पशुहरूलाई सोध्न जाने, घाँस काट्न जाने, त्यो रमाइलो गर्दै पशुहरूलाई सोध्ने, घाँस काट्ने, त्यो इन्जोयमेन्ट हुँदो रहेछ। बल्ल महसुस गर्दैछु अहिले चाहिँ त्यो हेप्पिनेसको रूपमा आइरहेको छ।
that is very very nice, wonderful.
Sir
हजुर हजुर नमस्ते।
नमस्ते सर, नमस्ते सम्पूर्णमा।
आजको क्लास जो 5 बजेबाट भन्नुभएको छ त्यो पनि लाइभ हुन्छ कि भिडियो मात्रै पाइन्छ भन्न खोजेँ?
तपाईँको भिडियो मात्र हो, भिडियो पहिला चाहिँ गइसकेको छ एउटा भिडियो है हो।
हजुर हजुर
तपाईँको अब यो 3 दिनसम्म चाहिँ भिडियो हुन्छ होइन। यो चाहिँ क्लास पहिला मैले अरू नै ग्रुपको लागि चाहिँ गर्ने बेलाको भिडियोहरू तपाईँलाई गर्दैछु, सेन्ड गर्दैछु।
हजुर हजुर।
तपाईँको 3 दिनपछि चाहिँ बल्ल तपाईँको लाइभ क्लास हुन्छ,
ए ल हुन्छ सर। हजुर
बुझ्नुभयो नि?
हजुर।
Yes, you can make Aluma symbol in the white board every morning.
Sir अनि यो एभ्री मर्निङ बनाएर मेट्ने हो सर, यस्तै के गर्ने?
त्यस्तो होइन, सधैँ भन्नाले यस्तो हो, तपाईँले सधैँ बनाउन सक्नुहुन्छ भने त राम्रो कुरा हो, तर सधैँ चाहिँ तपाईँले कम्पलसरी बनाउनु पर्छ भन्ने चाहिँ होइन।
ए हस्,
तर सुरुमा चाहिँ तपाईँले 324 टाइम्स चाहिँ बनाउनु पर्यो।
हजुर हजुर, त्यो बनाएर चाहिँ त्यसको त्यो सबै चक्रमा राखेर अनि त्यो बाँकी भएको खरानी चाहिँ त्यो प्लान्टमै राख्दा हुन्छ है सर?
हुन्छ हुन्छ।
ए हुन्छ सर।
अझै तपाईँ 5वटा सिम्बल त आउन बाँकी छ नि।
अनि ए सर अनि त्यो मूलाधार चक्रदेखि सुरु गर्ने है सर, त्यो लाउनु चाहिँ खरानी चाहिँ?
तपाईँले मूलाधार चक्रबाट सुरु गर्दा पनि हुन्छ।
ए हस् हुन्छ सर। सर अनि व्हाइट बोर्डमा चाहिँ छ नि सर, त्यो तिनवटा बनाउने कि एउटा बनाएर मेट्ने कि बिहान के गर्नुपर्छ सर?
सरजी।
बिहान भ्याउनु त भ्याउँछ।
व्हाइट बोर्डमा बनाउने भनेको होइन, मैले पेपरमा बनाएर जलाउनुहोस् अथवा चाहिँ तपाईँले उसमा बनाउनु, पानीमा बनाउनु होला, अरू केही न केही चिजमा चाहिँ बनाउनु होला है।
हजुर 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 सर। अनि पछि चाहिँ मेरो के भन्छ रुममा चाहिँ एउटा थियो कि त्यो के त्यसमा बनाउँदा नि हुन्छ भन्नुभयो नि।
सरजी, यो जसको कपाल माने धेरै गिरेर भने एकदमै टाक्लुको अवस्था भइरहेका हुन्छन् नि सर,
हजुर हजुर।
त्यसकोलाई ग्रो बनाउने माने कुन चाहिँ एनएलपी ट्रेनिङ बेटर रहन्छ सर?
ल अब हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरा भनेको छ नि कपाल किन झर्दैछ भन्न खोजेको यसरी बुझ्नुहोस्, उसको लाइफमा चाहिँ हो ऊ चाहिँ कुनै न कुनै कन्फ्लिक्टबाट चाहिँ गुजर्दैछ भन्ने कुरा गर्नु पऱ्यो हामीले चाहिँ। कन्फ्लिक्ट भनेको कुनै गरम कि नगरम, जाम कि नजाम, खाम कि नखाम, अथवा यो काम गरम कि नगरम, त there should be some type of conflict on that person. जबसम्म यो भित्रको कन्फ्लिक्टलाई उसले ठिक गर्दैन, यो कपाल चाहिँ तपाईँको झर्न रोकिँदैन सर।
ए
भन्न खोजेको अर्थ चाहिँ छ नि होइन, के भन्छ त्यसलाई, तपाईँको भित्रको सैनिकहरू भित्रैले चाहिँ अब लड्दैछन् भन्ने कुरा हो के,
हजुर। ए
बुझ्नुभयो? क्लियर हुनुभयो?
अब त्यो फाइन्ड आउट गर्नु पर्यो के कारणले लड्दैछन् होइन?
बुझ्नुभयो? अब भन्न खोजेको अर्थ मान्नुहोस् है, तपाईँको लड्नको लागि चाहिँ हजुरको आफ्नो देशको एउटा सेना छ होइन, सेना चाहिँ तपाईँले सीमामा पठाउनु भयो, सीमामा पठाउनु भएको सेनाले के गर्यो त भन्दा त्यो झुक्किएर चाहिँ उसले बाहिरको सेनालाई हान्न पनि आफ्नै सेनालाई हान्न सुरु गर्यो के,
हजुर हजुर। ए
बुझ्नुभयो नि? हो भनेको तपाईँको आर्थराइटिसहरू भनेको पनि यही नै हो कि उसले चाहिँ अब झुक्किएर चाहिँ अर्काको सेनालाई हान्न पनि आफ्नै सेनालाई हान्न सुरु गर्यो भन्ने कुरा भयो कि।
हजुर।
केले त? इम्युन सिस्टमले।
त्यो भन्न खोजेको बचाउन चाहिँ बचाउनै खोजेको हो होइन, त्यो बचाउनेको लागि गएको हो, त्यो बचाउनको लागि सेना पठाएको हो, पठाउन चाहिँ, तर अर्काको लागि हान्न पनि उसले आफ्नैलाई हान्यो क्या, बुझ्नुभयो नि?
हजुर हजुर
भन्न खोजेको अर्थ तपाईँको लाइफमा चाहिँ कुनै कन्फ्लिक्ट चल्छ नि हो।
सर थाहा पाउने चाहिँ।
अब अथवा भन्नुहोस् यो सबैभन्दा धेरै कसको झर्छ त भन्दा जसले भन्छ नि I'm very confuse भन्छ नि लाइफमा,
हजुर हजुर हजुर।
जसले निर्णय लिन सक्दैन नि उनीहरूको कपाल सबभन्दा धेरै झर्छ सर।
तपाईँले एकदम बिल्कुल सही भन्नुभयो जस्तो लाग्यो मलाई। मेरा भान्जा एकजना कतारमा बसेर आएका 9 वर्ष भयो कि, अनि कुनै निर्णय सही लिन सक्दैनन्, कुनै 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 निर्णय छैन सही भन्ने, कपाल पुरा गिरेर अनि त्यही प्रब्लम भइरहेको छ भने।
भनी त राखेँ सर। अब तपाईँको हरेक हरेक रोगलाई चाहिँ हामीले साइकोलोजिकल रूपमा हेर्ने बेलामा we can change that. अगर उनले चाहिँ थाहा छ नि एउटा प्रोपरली डिसिजन लिएर this is my decision भन्ने फिक्स गरिदियो भने अब कपाल चाहिँ तपाईँको झर्न बन्द हुन्छ सर।
सही भन्नुभयो तपाईँले।
सर नमस्कार।
हजुर नमस्ते।
सर यो एउटा कुरो नि मैले एउटा अलिकति मलाई कन्फ्युजन भइराखेको कुरो मैले राख्न चाहेँ सर।
हजुर भन्नुहोस्।
जस्तै यो एनएलपीमा म गर्छु कि सर, एक दुईजना मान्छेलाई गराउँछु, कोही कोही मान्छे मैले यस्तो भेटेँ त्यो मैले भनेको कुराको भिजुलाइजै गर्न सक्दैनन्।
हजुर
अब त्यो भिएकेमै लान्छु, सरले भनेअनुसारै म लिएर जान्छु, कुराहरू गर्छु, अनि भरे उनीहरूसँग म सेयरिङ गर्छु, त्यतिखेर त हँ भन्छन्, तर उनीहरूले त्यो भिजुलाइज जुन मैले बोलेको शब्दलाई भिजुलाइज गर्न सकेनन्। अनि अडिटोरीको कुराहरूलाई त्यो उनीहरूको त्यति धेरै मनमा रहँदो रहेछ। अब त्यो खालका मान्छेहरू जो चाहिँ हामीहरूले भनेको कुरालाई कम्प्लिटली भिजुलाइज गर्न सक्दैनन् अथवा त्यो हामीहरूको भिएकोमा जब सबै कुरा नजाँदो रहेछ सर, यस्तो समस्यालाई कसरी समाधान गर्ने सर?
अब हेर्नुहोस् है सर, त्यही भएर चाहिँ नि होइन हामी भगवान् चाहिँ होइनौँ, एउटा कुरा चाहिँ क्लियरली सम्झिनु पर्यो, बुझ्नुभयो नि? तपाईँले होइन तपाईँको माध्यमबाट कसैलाई ठिक हुनु छ भने हुन्छन्, तपाईँको माध्यमबाट ठिक हुनु छैन भने हुँदैनन्। यो चाहिँ एकदमै दिमागमा राख्नु होला है प्लिज, बुझ्नुभयो नि? That is the number one rule of healer. हिलरले चाहिँ पहिला सिक्न पर्ने कुरा तपाईँको माध्यमबाट हुनुपर्ने छ भने ठिक छ, बुझ्नुभयो नि? हुनुपर्ने छैन भने छैन। यसलाई चाहिँ म अब फेरि उसँग चाहिँ जोड्छु, एनएलपीसँग जोड्छु। सेकेन्ड चिज, अर्को कुरा के हो भने कुनै पनि मान्छे समस्यामा छ हो, कुनै पनि मान्छे प्रब्लममा छ भने त्यो प्रब्लम भनेको चाहिँ कहीँ न कहीँ उसले चाहिँ कुनै न कुनै लाइफमा अथवा कुनै न कुनै ठाउँमा कुनै न कुनै कर्म त गरेको होला नि सर। त्यो कर्मको फल त भोग्न पर्यो उसले। जबसम्म त्यो चाहिँ कर्मको फल भोग्दैन उसलाई त्यो आइडिया पनि आउँदैन, उसलाई त्यस्तो चाहिँ सम्पूर्ण चिज पनि हुँदैनन्, बुझ्नुभयो नि? भन्न खोजेको अर्थ until and unless that person finish that karma ऊ ठिक हुनेवाला छैन। अब उसलाई चाहिँ एउटा साइडमा राखौँ, अब अर्को उसमा हो, पक्षमा हो है। किन तिनीहरूले गर्न सक्दैनन् भन्नुहुन्छ भने ऱ्यापो जबसम्म क्रिएट हुँदैन, ऱ्यापो जबसम्म बिल्डअप हुँदैन, बुझ्नुभयो नि? ऱ्यापो भनेको के भन्दा तपाईँसँग what you call ऱ्यापोलाई नेपालीमा के भन्छ? समन्वय। Does anybody know what do you call the rapport in Nepalese? Rapport भनिन्छ। ऱ्यापो भनेको कस्तो भन्नुहुन्छ भन्दा नि तपाईँको सोच र उसको सोच सेम हुनु पर्यो, तपाईँको थट प्रोसेस र उसको थट प्रोसेस सेम हुनु पर्यो। उसले चाहिँ जबसम्म तपाईँलाई चाहिँ आफ्नो मान्छे हो अथवा चाहिँ सबकन्सियसले जबसम्म भन्दैन, सबकन्सियसले जबसम्म तपाईँलाई एलाउड गर्दैन, त्यो मुखले मात्र भनेर हुँदैन के, बुझ्नुभयो नि? मुखले चाहिँ हुन्छ भनेर पनि भित्रभित्रै चाहिँ इनकेस उसको मनमा चाहिँ तपाईँको लागि विश्वास छैन भने अब तपाईँले एनएलपीले गराएको काम लाग्दैन। किन? सबकन्सियसले मान्छेले के भन्यो, पहिले चाहिँ एउटा फ्रेम बनाएर बसिसक्यो के, यसले जति भन्छ यसले रङ भन्छ भन्ने के। अब ल हेर्नुहोस्, कतिजना चाहिँ बच्चा हुन्छ होइन हजुरहरूको होइन, बच्चालाई चाहिँ तपाईँले भनेको कुरो उनलाई एक्ज्याक्टली अपोजिटै हुनुपर्छ। अथवा चाहिँ तपाईँले ड्याडलाई भन्नुभयो भने जतिसुकै राम्रो भने पनि तपाईँको ड्याड ममले चाहिँ त्यसलाई होइनै भनिदिन्छ, हो कि भन्नुहोस् त? यो अलरेडी चाहिँ के छ त, सेटअप छ क्या उनीहरूको भित्र चाहिँ सबकन्सियसमा। उसले राम्रै कुरा भने पनि होइन मलाई चाहिँ माथि पर्नु छ, मैले चाहिँ उसलाई चाहिँ रङ नै बनाउनु छ भन्छ के। अब त्यसलाई तोड्ने कसरी त, बुझ्नुभयो नि?
यही समस्या छ सर, हामीहरूलाई यही समस्या छ।
हो हो हो। त्यही भएर भोलिको टपिक चाहिँ हामीले चाहिँ यो चिजसँग सम्बन्धित चाहिँ पढ्छौँ है।
हेलो सर, नमस्ते।
ऱ्यापो कसरी बिल्डअप गर्ने त,
हस् सर, हस्, एकदम धन्यवाद सर।
कुन रूपमा बोल्ने त कसैसँग, it's very important topics. Specially टिचरहरूले अथवा चाहिँ मोटिभेसन ट्रेनरहरूले चाहिँ यो कुरा जान्नै पर्ने कुरा।
हजुर
बुझ्नुभयो नि?
दिपक सर, दिपक सर नमस्कार।
हजुर नमस्ते सर।
सर, मैले अस्तिदेखिको हजुरको क्लासमा म वाच त्यो अब होला एडभान्स क्लासमा पर्छ होला के होला भनेर चुप लागेर बसिरहेको थिएँ होइन।
हजुर
हामीलाई प्रितम गोस्वामी सरले पहिले पढाउँदाखेरि चाहिँ स्टार्टिङमा ऱ्यापो नभइकन त्यो कुरा इन्फर्मेसन दिएको कुराहरू पनि उसको अनकन्सियस ब्रेनले पढ्दैन भनेर सुरुमै सिकाउनु भएको थियो क्या।
हजुर,
अनि सरले, दिपक सरले ऱ्यापोको त कुरै ल्याउनु भएको छैन, क्लास निकै अगाडि बढाइसक्नुभयो भनेर मनमा चाहिँ सोच्दै थिएँ कि मैले।
होइन यस्तो हो सर, त एनएलपी भनेको चाहिँ छ नि होइन, फर्स्ट क्लास भनेको नै चाहिँ तपाईँको ऱ्यापोबाट अथवा तपाईँको मेटामोडलबाट सुरु हुन्छ, बुझ्नुभयो नि? तर के हो भने जबसम्म तपाईँले बेसिक एनएलपी जान्नुहुन्न, त्यो ऱ्यापो भनेको के भन्ने कुरा चाहिँ फेरि तपाईँले सिक्न सक्नुहुन्न क्या। हुन चाहिँ सबैभन्दा पहिला स्टार्ट भएको टपिक्स हो एनएलपीमा, सबैभन्दा फर्स्ट टपिक्स, फर्स्ट रिसर्च भनेको नै तपाईँको मेटामोडलिङ हो, बुझ्नुभयो नि? हो। तर जसलाई चाहिँ हामी उसोहरू भन्छ मिल्टन मोडलहरूदेखि लिएर तपाईँको ऱ्यापो क्रिएट कसरी गर्ने भन्छौँ, that was the first topics. तर जबसम्म तपाईँले बेसिक एनएलपी जान्नुहुन्न, त्यो तपाईँको सबैभन्दा बेसिक एनएलपी नजानिकन तपाईँले चाहिँ अब ऱ्यापो कसैसँग पनि क्रिएट गर्न सक्नुहुन्न के। You learn, okay, भोलिको क्लासमा तपाईँले लर्न गर्नुहुन्छ कि उनीहरूलाई एक्ज्याक्टली कसरी क्वेसन सोध्ने, ऱ्यापो क्रिएट गर्ने कि नगर्ने त होइन, अथवा चाहिँ ऱ्यापो क्रिएट गर्न के के चिजहरू चाहिँ तपाईँलाई चाहिन्छ, you are going to learn that tomorrow. ठिक छ?
Thank you.
Sir नमस्कार।
हजुर नमस्ते।
सर नमस्कार।
हजुर
यही अहिलेकै कन्टेक्समा मेरो एक्सपिरियन्स अलिकति सेयर गर्दै एक दुईवटा जिज्ञासा पनि राख्न चाहन्छु। जस्तै मैले पनि यो एनएलपीको मेथडबाट धेरै, विशेष गरी अब म चाहिँ यो हेल्थ सेक्टरमा कार्यरत भएको हुनाले पेनसँग सम्बन्धित रहेर जो साइको डिसअर्डरको एन्जाइटी डिप्रेसनकोहरूलाई मैले धेरै गरिरहेको छु होइन। अनि मेरो एक्सपिरियन्समा अरूलाई पनि मैले गराइराखेको छु। मलाई चाहिँ कस्तो लागिरहेछ भने जो चाहिँ भनौँ न सबै क्षेत्रबाट उनीहरू पीडित भएर अब मेरो नहुने रहेछ भन्ने खालको बिरामीहरू हुन्छन् नि, त्यस्तो बिरामीहरू त्यस्तो मान्छेहरूलाई चाहिँ यो एनएलपीले ठ्याक्कै काम गर्दो रहेछ।
हजुर
उनीहरूको भिजुअलाइज पनि आउँदो रहेछ। उनीहरूले कुन ठाउँमा चाहिँ त्यो तपाईँको अब होइन पेन कहाँनिर भइरहेछ, कस्तो कलरको छ भन्दाखेरि पनि ठ्याकठ्याकी भन्छन्। अब जो चाहिँ त्यो सामान्य हल्का फुल्काको अब यसको विचार गरौँ नि त भन्नेहरूलाई चाहिँ गराउँदाखेरि त्यो काम नगर्दो रहेछ क्या सर, मेरो एक्सपिरियन्स है।
हजुर
किनभने मैले तपाईँको होल्यान्डमा भएको एकजना दाईलाई मैले गराएँ है, उहाँ तपाईँको अब त्यो पेट पनि दुख्यो भन्छन्, पोलो भन्छ, मेरो साइको उयो पनि थियो, म पहिला भुटानी शरणार्थी हो, भुटानमा पनि मेरो खुट्टा एकपट्टिको छोटो भएको हुनाले धेरै मान्छे मलाई हेप्ने होइन, हेला गर्ने यताउति, म चाहिँ एकदम पीडित छु भन्नुभएको थियो। उहाँलाई मैले गराएँ है, उहाँ अहिले यति यति उहाँको अब 5% जस्तो मात्रै होला क्या, त्यो जुन एन्जाइटी पनि 5%, डिप्रेसन पनि 5% जस्तो छ र पेन पनि अब 5% जस्तो मात्रै छ।
हजुर
अनि अर्को एकजना काठमाडौँको मैले साथीलाई गराइराखेको छु, उहाँको पनि त्यस्तै छ क्या।
हजुर
अब मेरो कतैबाट भएन सर, उपाय भएन, त्यस्तो मान्छेहरूलाई चाहिँ यसले ठ्याकठ्याक्कै काम गरिरहेछ। अब जो चाहिँ सामान्य खालको लु हेरौँ न त यसको कस्तो उयो रहेछ यताउति, यो फ्रीमा पाउने हो, नेपालीहरूलाई यो फेरि फ्रीको चाहिने एकदम त्यो ठुलो रोग छ क्या सर।
हजुर।
यो अब फ्रीमा भेटेको गरौँ नि त, भए पनि नभए पनि भन्ने जो छन् नि, जसले त्यस्तो भावना लिन्छन् नि, त्यस्तोलाई चाहिँ फेरि काम नगरिराखेको अवस्था छ क्या सर। अनि त्यसले गर्दाखेरि यो चाहिँ मेरो एक्सपिरियन्स हो। अनि अर्को मैले अब हजुरसँग एउटा कुरा राख्नु खोजेको कुरा चाहिँ के हो भने, जस्तै अब यो जस्तै अब सबै अब क्यान्सर पनि यसैले ठिक हुने भएदेखि, अनि तपाईँको अब होइन भित्र युरिक एसिड जम्माहरू भएको छ यताउति सबै अब त्यो उयो छ, हुन त दिमागसँग सम्बन्धित हुन्छ, प्लेसिबो इफेक्टको कुराहरू पनि हामीलाई होइन थोर बहुत अलिअलि थाहा छ। अब यो सबै एनएलपीले नै सर ठिक हुने भएदेखि त्यो होइन तमाम हस्पिटलहरू छ, क्लिनिकहरू छ, त्यत्रो मेडिकलको विभिन्न रिसर्चहरू छ, उयो तिनीहरू त अब नरहनु पर्ने नि त सर। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ अब लागेको कुरा चाहिँ यो एउटा के हो कसो हो भनेर यो साइकोसँग दिमागसँग रिलेट।
हेर्नुहोस् है, ल हेर्नुहोस्, कुरा कस्तो हो भन्नुहुन्छ भन्दा नि, हेर्नुहोस् है, कुरा कस्तो हो भन्नुहुन्छ भन्दा तपाईँको क्यान्सर भएको छ भने कहीँ न कहीँ चाहिँ उसको मेन्टल चाहिँ तपाईँको अवस्थाले मात्र बनाएको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि।
हजुर हजुर
तर एकचोटि भइसकेपछि बुझ्नुभयो नि, अब हेर्नुहोस् जसलाई चाहिँ क्यान्सरको बारेमा थाहै छैन हो, केही थाहा छैन भने चान्सेस सर उसलाई क्यान्सर हुँदैन, बुझ्नुभयो नि?
हजुर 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 हजुर, एकदम सर।
हो, भन्न खोजेको अर्थ तपाईँको यो हाम्रो चाहिँ फार्मास्युटिकल कम्पनीहरूले के गर्छन् त भन्दा हेर्नुहोस् है, एउटा सामान्य हार्ट डे बनाए हो, हार्ट डे बनाए, हार्ट डे हो, हृदयको दिन हो।
हजुर
हार्ट डेमा तपाईँलाई save your heart, save your heart, save your heart, बुझ्नुभयो नि?
हजुर
अब तपाईँको सबकन्सियस माइन्डमा चाहिँ उनीहरूले के डालिदियो त, तपाईँले आफ्नो हार्टलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्ने अब के डालिदियो त, केबाट त खतरा पनि उनीहरूले अब सिकाइदियो क्या तपाईँलाई, हार्टको के के खतरा हुन्छ त, बुझ्नुभयो नि?
हजुर हजुर
हो। अर्को कुरा सेकेन्ड थिङ हेर्नुहोस् है, यसमा चाहिँ हामीले इम्पोर्टेन्ट चिज भनेको चाहिँ तपाईँको एकचोटि अब क्यान्सर भइसकेपछि त हो कि चाहिँ तपाईँले आफ्नो दिमागलाई चाहिँ त्यही अनुसारको ठिक गर्दै जानु पर्यो। तपाईँ चाहिँ इनकेस आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न भने चाहिँ नाउ तपाईँ एउटा चक्रव्यूहमा चाहिँ फस्नु भयो क्या, अब दबाई खाने चक्रव्यूहमा।
हजुर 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 हजुर, एकदम सर,
अब यो दबाई खाने चक्रव्यूहबाट चाहिँ अब तपाईँको उम्कनु होला भन्ने चाहिँ अब नसोचे पनि हुन्छ सर, बुझ्नुभयो नि होइन? हो।
एकदम एकदम हो सर, एकदम हो।
अर्को कुरा now second important thing, we are not a doctor and we are not replacing them, बुझ्नुभयो नि? This the most important thing. हामी डक्टर होइनौँ, इमर्जेन्सी केसहरूदेखि लिएर अथवा जुन चिजको लागि तपाईँको डक्टरको आवश्यकतै छ, बुझ्नुभयो नि, त्यसको लागि प्लिज त्यस्तो खालको केसहरूलाई कहिले पनि छुन पनि तपाईँले चाहिँ नछुनु होला। फेरि we are not replacing them, हामी चाहिँ उनीहरूलाई हामी उसै गर्छौँ, रेस्पेक्ट गर्छौँ।
हजुर हजुर
They are very very important for us, हाम्रो लागि चाहिँ उनीहरू एकदमै इम्पोर्टेन्ट हुन्, बुझ्नुभयो नि होइन? तर but we are never going to replace them, उनीहरूको चाहिँ आफ्नै ठाउँमा महत्त्व छ, बुझ्नुभयो नि? तर अब तपाईँले चाहिँ फेरि के भने एकचोटि चाहिँ लागिसक्यो, एकचोटि तपाईँले ठिक पनि गर्नुभयो, तर आफ्नो दिमाग ठिक गर्नु भएन भने अब यो प्रक्रिया चाहिँ अझ बढेर जाने भयो क्या झन्, यो पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। सो that is जो उसो भन्छ चेन रियाक्सन जस्तो क्या, बुझ्नुभयो नि? यहाँबाट त उम्किनु भयो फेरि अर्को भयो, वहाँबाट त उम्किनु भयो फेरि अर्को भयो, वहाँबाट त उम्किनु भयो फेरि अर्को भयो। अर्को कुरा, कतिजना मान्छेलाई चाहिँ हामीले चाहिँ मेन्टली ट्रेनिङ दिन सकिरहेछौँ त सर भन्नुहोस् त? हामीले यत्रो मेन्टली ट्रेनिङ सुरु गर्दा समेत त राम्रो तरिकाले भिजुअलाइजेसन गर्न सक्दैनौँ, राम्रो तरिकाले आफ्नै आफूलाई कमान्ड दिन सक्दैनौँ भने what about the normal people? This is a continuous process of learning. This is a continuous process of doing. This is the continuous process of how you can do more and how you can do more better. This is a very important thing. We are not a doctor and we are not replacing them. हामी उनीहरूलाई रिप्लेस गर्दै छैनौँ, उनीहरूको आफ्नो ठाउँमा छ। We have to respect them. Emergency केसहरूमा डक्टरमा जानै पर्छ। तपाईँको चाहिँ इन केस अब तपाईँलाई चाहिँ काट्यो भने ल म एनएलपी गरेर म यो चाहिँ खुन रोकिदिन्छु भनेर हुँदैन के, बुझ्नु भयो नि? अपरेसन गर्नु छ भने तपाईँलाई चाहिँ अपरेसन गर्नुहोस्, but what we can do is that okay, operation गर्ने बेलामा चाहिँ तपाईँको जुन एउटा चाहिँ फिजिकल विकनेस हुन्छ अथवा तपाईँलाई एकदमै दुख्छ, तपाईँलाई डर लाग्छ भने we can remove those fear by using NLP. यो एनएलपी र अरू चिज भनेको सँगसँगै जाने चिज हो के, यो एनएलपी मात्र सब चिज हो भन्ने चाहिँ होइन। And there are still things, बुझ्नुभयो नि, जुन चाहिँ एनर्जीसँग रिलेटेड हुन्छन् हो, त्यो चाहिँ एनएलपी जुन ठाउँमा खतम हुन्छ नि त्यो ठाउँबाट फेरि एनर्जी सुरु हुन्छ। हेर्नुहोस्, जुन ठाउँमा दिमाग खतम हुन्छ नि त्यो ठाउँबाट फेरि हामीभन्दा पनि माथिको चिज हो, we don't know what that is, त्यो छ छैन थाहा छैन, but I personally believe there is something so much bigger than us. Yes sir, कुटै मात्र खाइन्छ त्यसो गरेमा एब्सोल्युटली सर। यस, औषधि प्लस एनएलपी दुइटै गर्नुभयो भने चाहिँ अब तपाईँको रिजल्ट एकदम छिटो आउँछ। हेर्नुहोस्, अर्को कुरा हेर्नुहोस् है, मैले एउटा सिम्पली कुरा तपाईँलाई भने, क्यान्सर भनेको चाहिँ अब त्यो क्यान्सरले भन्दा पनि यो क्यान्सरको भूतले डराउँछ क्या सर, बुझ्नुभयो नि? यो क्यान्सर चाहिँ तपाईँको ठिक हुनसक्छ, तर एकचोटि यो क्यान्सरको भूतले समात्यो भने चाहिँ ल अब यो भूतबाट चाहिँ अब निस्किने कसरी भन्ने कुरा हो के। ठिक छ नि, क्लियर छ नि होइन? अर्को कुरा, तपाईँलाई डायबिटिज हामीले गर्दैछौँ भन्दैछौँ होइन, डायबिटिज भनेको अब तपाईँले यो नाम चाहिँ परिवर्तन गरिदिनुहोस् कि क्यान्सरको नाम परिवर्तन गरिदिनुहोस्। सबभन्दा पहिलो चिज डायबिटिजमा के आयो, डाई आयो कि आएन हो? क्यान्सरमा तपाईँले जुन एउटा भूत गर्नुभएको छ, देखाउनु भएको छ, यो भूतले गर्दा ल क्यान्सर लागेपछि ठिक हुँदैन भन्ने जुन एउटा कन्सेप्ट तपाईँले हालिदिनु भएको छ, कसले त? फार्मास्युटिकल कम्पनीजहरूले। कसले? फार्मास्युटिकल कम्पनीजहरूले हालेको हो नि त त्यो त कन्सेप्ट त। जबसम्म तपाईँ चाहिँ रेगुलरली रूपमा हेर्नुहोस् है, एउटा दबाई दिने बेलामा कहीँ न कहीँ चाहिँ तपाईँको नेक्स्ट दबाईको चाहिँ अब साइड इफेक्ट तपाईँको निस्किन्छ कि निस्किन्न भन्नुहोस् त। एउटा ठिक परे पनि अब कन्टिन्युस साइकलमा चाहिँ चलाउनु पर्यो के, उनीहरूको कम्पनी त धान्नु पर्यो नि हो। भन्न खोजेको अर्थ हाम्रो जुन एउटा तपाईँको कल्चर थियो, हाम्रो जुन तपाईँको सभ्यता थियो, that was very beautiful. किन भन्नुहुन्छ भने हाम्रो खानापानदेखि लिएर सम्पूर्ण चिजहरू चाहिँ एकदमै राम्रा थिए के शरीरको लागि, स्वास्थ्यको लागि। तर अब जबसम्म चाहिँ तपाईँको खानामा चाहिँ आजिनोमोटोहरूदेखि लिएर टेस्टिङ पाउडरहरू अथवा चाहिँ सुगर जबसम्म हुँदैन, आजकल चाहिँ हामीलाई मनै पर्दैन केही पनि चिज। केचप हामीलाई चाहिन्छ चाहिन्छ, जाम हामीलाई चाहिन्छ चाहिन्छ, हेर्नुहोस् त, मैदा हामीलाई चाहिन्छ चाहिन्छ, यो बिना चाहिँ अब ब्रेड हामीलाई चाहिन्छ चाहिन्छ, चाउचाउ हामीलाई चाहिन्छ चाहिन्छ, होइन हो? यो बिना त अब हाम्रो जीवन तपाईँको अब चल्नै छाडिसक्यो। मैले भन्न खोजेको अर्थ त्यो सबै हुँदा हुँदै पनि but you can still make yourself healthy यदि तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ रेगुलर रूपमा आफूले आफूलाई क्लिन गर्नुहुन्छ। अर्को कुरा हेर्नुहोस् है, तपाईँको there are different type of affect, बुझ्नुभयो नि है। यो डिफ्रेन्ट टाइपको एफेक्टको बारेमा म फेरि तपाईँलाई उसमा गर्छु। जस्ट वेट सेकेन्ड, म यहाँ यो ठाउँमा चाहिँ सानो एउटा उसमा छ कि हेर्छु, मसँग एउटा स्लाइड छ कि,
देखिरहनु भएको छ sir.
Just give me a minute here.
के देखाएको यस्तो स्लाइड खोज्दै हुनुहुन्छ। लिएर आउँ एक बोतल सेभिङ गऱ्यो भने चाहिँ त्यो कति खुसी हुन्छ है।
Okay, म तपाईँलाई चाहिँ यो हाम्रो उसमा चाहिँ एनएलपीको बेसिक भनेर म तपाईँलाई एउटा उस चाहिँ राखिदिउँ होला हाम्रो पेजमा चाहिँ है। त हामीले चाहिँ स्टेट अथवा रोगहरू चाहिँ कसरी क्रिएट गर्छौँ भन्ने कुरा के, सायद मैले कुनै न कुनै टपिक्समा त मैले हजुरहरूसँग सेयर पनि गरेको थिएँ होला होइन। भन्न खोजेको अर्थ स्टेटदेखि लिएर हामीभित्रको रोगहरू चाहिँ कसरी क्रिएट हुन्छ भन्ने कुरा के, बुझ्नुभयो नि? That is been created. अब पहिला त क्रिएट त भइसक्यो, अब यो भइसकेको क्रिएट भइसकेको कुरालाई चाहिँ अब हटाउने कसरी त, बुझ्नुभयो नि होइन? भन्न खोजेको अर्थ तपाईँको जरा चाहिँ तपाईँको जमिनभन्दा माथि आइसक्यो, बुझ्नुभयो नि? अब चाहिँ जरालाई तल जा तल जा भनेर हुन्छ र भन्नुहोस् त, त्यो माथि आइसकेको जरालाई त काटेर फ्याँक्नु पऱ्यो कि परेन? तर एकचोटि माथि आइसकेको जरालाई चाहिँ काटेर फ्याँक्ने, तर माथि नआओस् भन्नको लागि के गर्ने त नि भन्ने कुरा चाहिँ अब हामीले दुईवटा कुरालाई सँगसँगै लिएर जानु पऱ्यो के। क्लियर छौँ? If you are clear, write clear on the chat box. Yes. अब हेर्नुहोस् है, त्यसो भए आज चाहिँ एउटा इम्पोर्टेन्ट टपिक्समा हामी जाँदैछौँ। तपाईँको लाइफमा कन्फ्युजन कति हुनुहुन्छ, यो गर्ने होला कि नगर्ने होला कि, अथवा चाहिँ छ नि अब कुनै त्यस्तो कुनै रोग छ कि छैन तपाईँसँग? If you have yes, please write yes.
त्यो मलाई चाहिँ भन्नु चाहिँ परेन, बुझ्नुभयो नि, त्यो के हो भन्ने कुरा। कन्फ्युजन छ भने पनि यस I have confusion लेख्नु होला, अथवा चाहिँ कुनै रोग छ भने पनि, अथवा त्यो रोगलाई चाहिँ तपाईँ कसरी हटाउन चाहनुहुन्छ। We learn one way today, okay, so that we can at least help it. कुनै त्यस्तो इस्यु छ, कुनै त्यस्तो पेन छ तपाईँलाई एकदमै लङ टाइमबाट, यो पेनलाई चाहिँ अब हटाउने कसरी भन्ने लाग्दैछ भने यस अब हेर्नुहोस् है, कन्फ्युजन आयो भने अब त्यसले चाहिँ के गर्छ त तपाईँको शरीरभित्र एलर्जिज क्रिएट गर्न सक्छ कन्फ्युजनले। हो, कन्फ्युजनले एलर्जी कसरी क्रिएट गर्छ त भनेको भए त तपाईँको भित्रको न्युरोन्सहरूको बिचमा अब के भन्छ, एउटा न्युरोनले चाहिँ यो गरौँ भन्छ, अर्को न्युरोनले यो गरौँ भन्छ, दुइटै मिलेर गरेको भए चाहिँ कहाँसम्म एकदम उसो हुन्थ्यो, एकदम बलियो हुन्थ्यो, स्ट्रङ हुन्थ्यो, बुझ्नुभयो नि होइन? हो, तर अब दुइटै आफै आफैसँग चाहिँ लड्न सुरु गर्यो। त्यसो भए दुइटै फ्यामिलीको मान्छेहरू, घरभित्रैको आफन्तहरू अथवा चाहिँ तपाईँको दाजुभाइ, तपाईँको चाहिँ बाआमा चाहिँ भित्रै लड्न थाल्नुभयो भने हुन्छ के भन्नुहोस् त घरको अवस्था के होला तपाईँको घरको अवस्था? Can anyone share me?
लथालिङ्गै हुन्छ नि,
भाइ फुटा गवार लुटा हुन्छ।
भाइ फुटा गवार उठा, यस, और
भाँड भैलो, डामाडोल, भाँड भैलो, डामाडोल।
डामाडोल,
लथालिङ्ग।
लथालिङ्ग। भन्न खोजेको अर्थ तपाईँले कुनै पनि चिजमा लाइफमा होइन हो भित्र कन्फ्युजन हुनुभयो भने कुनै पनि डिसिजनमा चाहिँ अब तपाईँले चाहिँ बुझ्नुभयो नि कन्फ्युज हुनुभयो भने तपाईँको रोगहरू अब क्रिएट हुन सुरु गर्छन् के, बुझ्नुभयो नि? भन्न खोजेको रोग बाहिरबाट आउने रहन्छ के, रोग हामीले आफैले क्रिएट गर्दा रहेछौँ। We create the thing by our self. तपाईँको भन्नुहोस्, इन केस कसैले मलाई क्वेसन सोधेको थियो के, रामले चाहिँ रावणलाई कसरी मारेर रावण कसरी हार्यो रे के, दुइटैको एन्सर एउटै थियो, भाइले गर्दा, बुझ्नुभयो नि होइन? हो, तपाईँको भित्रको भाइ के त? न्युरोन्समा तपाईँको न्युरोन्सहरू त धेरै छन् होइन, हो, जुन सबैभन्दा म्याच्योर्ड छ नि होइन, ऊ सबैभन्दा धेरै क्वेसन लिन्छ, तपाईँको भित्र चाहिँ डिसिजन लिन्छ। तर अब जुनलाई चाहिँ अब तपाईँको प्यासन छ कुनै चिजको, तर उसले पाएन, अब के चाहिँ गर्छ ऊ भित्रसँग अब चाहिँ कन्फ्लिक्ट भयो कि भएन दुइटाको बिचमा भन्नुहोस् त। अब यो कन्फ्लिक्टलाई चाहिँ कसरी उयो गर्ने त, हेल्प गर्ने त? There is this very simple way, बुझ्नुभयो नि? मैले अस्ति नै पनि भनेको थिएँ, अहिले चाहिँ तपाईँको जनवरी महिना छ मान्नुहोस्, जनवरी महिना भनेको चाहिँ तपाईँको पुस माघमा एकदमै जाडो छ, हजुरको बच्चाले चाहिँ तपाईँसँग आइसक्रिम खान्छु भन्यो होइन, जाडो महिनामा, एकदमै जाडो महिनामा छ हो, यो जाडो महिनामा चाहिँ तपाईँको बच्चाले चाहिँ अब तपाईँसँग चाहिँ मैले चाहिँ आइसक्रिम खान्छु भन्यो, अनि तपाईँले के गर्नुभयो, त्यसलाई झाप्पड लगाइदिनु भयो। हेर्नुहोस् है, तपाईँको बिहेभियर के छ? तपाईँको बिहेभियर त नेगेटिभ भयो नि होइन, बिहेभियर के भयो? Negative. Your behavior is negative, but your intention, what is that? Your intention is positive because you wanted to protect that person, right? Intention के थियो तपाईँको? अहिले पुस माघमा यसरी आइसक्रिम खायो भने त बिरामी पर्छ, रुवा खोकी लाग्छ। तपाईँले चाहिँ के हेर्नुभयो? लङ टर्मको लागि हेर्नुभयो नि, बुझ्नुभयो नि होइन? लङ टर्मको लागि हेर्नुभयो। त्यसो भए तपाईँको बिहेभियर त गलत भयो, तर के थियो त? इन्टेन्सन के थियो तपाईँको? Your behavior might be negative, but your intention was very positive.
That's why until and unless we find out the intention, बुझ्नुभयो नि, तबसम्म यो बिहेभियरलाई हामी बदल्न सक्दैनौँ। के हुनसक्छ तपाईँको शरीरमा रोगको बिहेभियर is negative, behaviour के छ? क्यान्सर भयो बिहेभियर, बिहेभियर के छ? पेन भयो शरीरमा, बिहेभियर के छ? एब्सोल्युटली नेगेटिभ बिहेभियर। तर हामीले चाहिँ सम्झिन पर्यो के कुनै पनि चिज बिहेभियर नेगेटिभ हुनसक्छ तर इन्टेन्सन के छ त? पोजिटिभ छ। नाउ तपाईँले गर्नु पर्यो के? क्वेसन पुछ्नु पर्यो के, त्यसलाई सोध्नु पर्यो। Everyone close your eyes, your backbone should be straight. तपाईँको ब्याकबोन चाहिँ स्ट्रेट हुनु पर्यो। Take a very deep breath. Now, I want you to figure that the place inside you. आफूभित्रको त्यो रोगलाई एकचोटि राम्रो तरिकाले हेर्नुहोस्, कुन ठाउँमा छ। Find the place of the disease, find the place of the confusion, find the place that is having a issues inside you. तपाईँभित्रको कुन ठाउँ त्यस्तो छ जुन ठाउँमा तपाईँलाई पेन भइराखेको छ, कुन ठाउँ त्यस्तो छ जुन ठाउँमा तपाईँलाई दिक्कत भइराखेको छ, कुन ठाउँ त्यस्तो छ जुन ठाउँमा तपाईँ कन्फ्युजन भइराख्नु भएको छ। I want you to first figure that place inside your physical body. I want you to imagine that. Give any particular color for that place. त्यो प्लेसलाई चाहिँ एउटा पार्टिकुलर तपाईँले कलर दिनु होला, गिभ अ कलर। र कल्पना गर्नुहोस् कि that place, that part of your physical body can talk. र कल्पना गर्नुहोस् कि त्यो पार्ट हजुरसँग बोल्दैछ। हुनसक्छ कि तपाईँको हृदय कमजोर छ, हुनसक्छ कि तपाईँको हार्ट कमजोर छ, हुनसक्छ कि तपाईँको किडनी, तपाईँको प्यान्क्रियाजहरू कमजोर छ, हुनसक्छ कि तपाईँलाई एकदमै टाउको दुख्ने समस्या छ, हुनसक्छ कि तपाईँको ढाड दुख्छ। म चाहन्छु कि तपाईँ त्यो अङ्गसँग नै फेरि चाहिँ कुरा गर्नुहोस् राम्रो तरिकाले, त्यसलाई सम्मान दिनुहोस्, त्यसलाई एउटा कलर दिनुहोस् र सम्मानको साथ भन्नुहोस्, I want to talk with you. म तिमीसँग कुरा गर्न चाहन्छु, तिमी म भित्रकै अङ्ग हौ, तिमी मेरो नै पार्ट हौ, म तिमीसँग कुरा गर्न चाहन्छु। I want you to talk with you. I want you to talk with you. म तिमीसँग कुरा गर्न चाहन्छु।
Now you know उसको बिहेभियर नराम्रो छ, उसले तपाईँलाई दुःख दिइराखेको छ, यो ठाउँमा पेन छ, you can feel the pain, you can feel, I mean, negative, yes, behavior of that part on you. तपाईँलाई थाहा छ कि उसको बिहेभियर नेगेटिभ छ, उसलाई भन्नुहोस् what is your positive intention? तपाईँको पोजिटिभ इन्टेन्सन के थियो मलाई यो पेन दिनुमा, मलाई यो समस्या दिनुमा? What is your positive intention? What is your positive intention for giving this sickness? What is your positive intention for giving this pain? What is your positive intention? Positive चिज मात्र सोध्नु होला। उसको इन्टेन्सन के थियो त? त्यो त तपाईँको शरीरको अङ्ग हो, हजुरलाई खतम गर्नको लागि त आएको होइन, हजुरलाई सचेत गराउन आएको हो, हजुरलाई बचाउनको लागि आएको हो। You have to ask what is the positive intention. Hear the answer. त्योसँग एन्सर सुन्नु होला, के भन्छ त्यसले। Everything has a positive intention. यो तपाईँलाई शिक्षा दिनको लागि आएको हो, यो तपाईँलाई केही कुरा सिकाउनको लागि आएको हो, यो तपाईँलाई कुनै कुराबाट बचाउनको लागि आएको हो। जबसम्म तपाईँले उसले चाहेको उसको इन्टेन्सन, त्यो पोजिटिभ इन्टेन्सन तपाईँले पुरा गर्नुहुन्न, यो समस्या तपाईँभित्र रहिरहन्छ जति पनि दबाई खाए पनि। You need to ask what is the positive intention. Ask that part again, what is your positive intention? र कल्पना गर्नुहोस् कि तपाईँलाई उसले आफैले आवाज दिन्छ। You start hearing the sound. You will feel like that is you. तपाईँ भित्र नै एउटा अब वाद विवाद जस्तै एउटा चाहिँ बातचित भइराखेको छ। A conversation is happening inside you. तपाईँको भित्र नै कन्भर्सेसन भइराखेको छ between you and between your part, तपाईँको शरीरको एउटा अङ्गसँग। What is your positive intention? तपाईँको पोजिटिभ इन्टेन्सन के थियो? हुनसक्छ उसले तपाईँलाई एन्सर दिएन, हुनसक्छ ऊ चुप लागेर बसिराखेको छ, हुनसक्छ उसले अहिले सोच्दैछ। उसलाई भन्नुहोस् yes, I am ready to listen you any time. यसलाई भनिदिनुहोस् म कुनै पनि समयमा तिमीसँग बोल्नको लागि तयार छु, म तिम्रो कुरा सुन्नको लागि तयार छु। Give me the answer any time. कुनै पनि बेलामा चाहिँ तिमीले मलाई एन्सर देऊ। Even you can give me the answer while I am sleeping on my dream. You can give me the answer even while I am sleeping, while I am dreaming. म सुतिराखेको बेलामा पनि मेरो सपनामा आएर पनि तिमी मलाई एन्सर भन्न सक्छौ। Now त्यो पार्टलाई imagine that that is your small brother or small sister. कल्पना गर्नुहोस् कि तपाईँको त्यो पार्ट तपाईँको लागि आफ्नो स्मल सानो भाइ अथवा सानो बहिनी हो र त्यो पार्टलाई माया गर्नुहोस्, ह्यान्डसेक गर्नुहोस्, हग गर्नुहोस् अरू भन्नुहोस् you are my part, तिमी मेरो सानो भाइ हो अथवा मेरो बहिनी हौ, म तिमीलाई माया गर्छु, म तिमीलाई सम्मान गर्छु, मबाट जानेर नजानेर मैले तिमीलाई दुःख दिएको भए म तिमीसँग क्षमा माग्छु। I ask for a forgiveness if knowingly or unknowingly if I make you to suffer. Let me know what is your positive intention for giving this thing to me.
Now imagine that तपाईँ त्यो पार्टलाई नुहाइदिँदै हुनुहुन्छ। You are taking that part as a shower, उसलाई चाहिँ सावर गराइदिनु हुनुहुन्छ। उसको भित्रको हिलो मैलो फोहोरहरू सबैलाई फ्याँक्दै हुनुहुन्छ तपाईँले। Clean that part of you. त्यो अङ्गलाई चाहिँ तपाईँले राम्रो तरिकाले नुहाइदिनुहोस् डिभाइन वाटरले, गङ्गाको जस्तो पवित्र पानीले, एकदमै सङ्लो पानीले। कल्पना गर्नुहोस् कि उसका भित्र भएका जति पनि नेगेटिभ एनर्जीहरू छन्, नेगेटिभ इमोसन्स छन्, नेगेटिभ फिलिङ्सहरू छन्, त्यसलाई तपाईँले फ्याँकिदिनुहोस् सानो भाइ अथवा सानो बहिनीको रूपमा। र हेर्नुहोस् कि तपाईँले त्यो पार्टलाई एकदमै सफा बनाइदिनु भएको छ, सङ्लो भएको छ, सुकिलो भएको छ। Now that part has start working very nicely. त्यो पार्ट तपाईँसँग फेरि राम्रो तरिकाले फ्रेस भएको छ। That part has started glowing. त्यो पार्ट हजुरसँग खुसी हुँदैछ र उसँग चाहिँ एउटा बाचा गर्नुहोस् कि तिमी पनि म पनि, we are a part of this system, we are a part, we have to work together. हामी मिलेरै साथमा अगाडि काम गर्नुपर्छ। Let us stay happy. दुवैजना खुसी हुनुहोस्। Now rub both of your hand and slowly open your eyes. Put that into your eyes. Now let me know how you're feeling.
अहिले यो प्रोसेस गर्दाखेरि नि, हेलो, त्यो बडीको पार्टले एन्सर दिँदै थियो, मतलब I was receiving some answer, some reason for the pain, and after making friendship and respecting that body part, I really felt relaxed.
हजुर हजुर हो, yes yes,
Means the pain has been very relaxed now. Actually, it was amazing experience.
wonderful sir, wonderful, very nice. हामी चाहिँ छ नि बाहिरको मान्छेसँग चाहिँ एन्सर खोज्छौँ, तर भित्र हाम्रै भित्रको सिस्टम चाहिँ कुन ठाउँमा चाहिँ मैलो जडेको छ, कुन ठाउँमा फोहोर लागेको छ, बिचरा उसलाई चाहिँ कतिमा दुःखमा छ भनेर हामीले चाहिँ सोध्दै सोध्दैनौँ कि। हेर्नुहोस् त, बिचरा तपाईँलाई बचाउनको लागि रात दिन ऊ नसुतिकन काम गरिरहेको छ हजुरको पार्टले। एटलिस्ट त्यो पार्टलाई तपाईँले सम्मान त दिनु पर्यो नि, होइन र? यस, नेक्स्ट।
गुरुदेव,
हजुर
आज चाहिँ मलाई हिजो अस्तिभन्दा अलिक फरक अनुभूति भयो। मलाई अलिकति के थियो भने यो मुटुको अलिकति तल चाहिँ यो बेला बेलामा अलिक चिलो पिरो भयो, बाहिर धेरै खाना खाइयो, घरमा खाना अलिक कम खाइयो भने यहाँ एकदमै पेन हुन्छ के, त्यो एकदम ढुङ्गा जस्तो एकदम हेभी वस्तु आयो एकदम म रातभरि सुत्न सक्दिनँ, हाइली पेन हुन्छ।
हजुर
इन्टरनल पेनको पनि मैले बेला बेला औषधि खान्थेँ, म डक्टरकोमा पनि चेक गराएँ है, 2-3 वर्ष अगाडिदेखि चेक गराउँदाखेरि पनि यो केही होइन, बाहिरको चिल्लो पिरो नआउनु ठिक हुन्छ भन्ने एउटा हुन्छ नि, डक्टरले दिनुभएको थियो है, इन्टरनल पेनको औषधि।
हजुर,
अनि मैले आज चाहिँ त्यसैलाई सम्झेर चाहिँ एक्सर्साइज गरेँ है। अनि कस्तो भइदियो भने मैले एकदम क्वेसन सोध्दै गएँ, मैले त्यो कुरालाई फिल गर्दै गएँ, गइसकेपछि उताको एन्सर आउने क्रममा एन्सरको मैले फिल गरेँ कि मैले के कुरा फिल गरेँ भने उसले भन्यो मैले तपाईँलाई झकझकाएको हो, जस्तो जे कुरा मसँग भन्नाले कन्फिडेन्स कस्तो भन्दा यो कमेडियन टाइपबाट आए जस्तो आजको चाहिँ एक्सर्साइजको त्यो मेरो फिलिङ्स आयो कि हुन्छ त्यो बडीले चाहिँ के अरे मलाई चाहिँ के अरे तपाईँले चिल्लो पिरो बढी खाने भएर, केयरलेस गर्ने भएर, जङ्क फुड खाने भएको कारणले गर्दा मैले तपाईँलाई भोलि अझ यो खाँदै जानुभयो भने अझ धेरै तपाईँलाई मैले सताउने छु, तपाईँले यो कन्ट्रोल गर्नुपर्छ भनेर मेरो बडीले फिलिङ्स त्यो भन्नाले हुन्छ नि, माइन्डले त्यो फिलिङ गरेर आएको थियो कि एन्सर।
That is totally fine. Yes.
त्यसरी चाहिँ त्यो रूपमा चाहिँ आज चाहिँ मलाई अघि पछिको एक्सर्साइज भन्दा आजको एक्सर्साइजले चाहिँ अलिक फरक तरिकाबाट चाहिँ अनुभव गराएको छ कि गुरुदेव मलाई चाहिँ आजको
That is totally fine. Very nice. Now let me know how are you feeling, Rajan sir?
मलाई एकदमै इनर्जेटिक, आज भोलिको एक्सर्साइज एकदमै फुल इनर्जेटिक गराउँछ है। तर आजको चाहिँ मलाई कस्तो बनाइदियो भने एकदमै के सिम्पल वेमा कसैले सिकाउँछ नि, जसरी तपाईँले हामीलाई केही कुराहरू नलेज दिनुभएको छ एकदम सिम्पल वर्डमा जेनेरल भाषामा सिकाउनु भएको छ नि, त्यस्तो एकदमै सिम्पल वेमा उसले के अरे यसो के रमाइलो पारामा तैँले मैले जङ्क फुड खाइस् म दुखिया हो, तैँले खाँदै गइस् भने म अझै दुख्छु, तैँले चिल्लो खाइस् भने त म तँलाई सताउँछु सताउँछु कि यो छोड भने जस्तो के त्यो खालको चाहिँ feelings भयो।
Beautiful. Oh, answer कहाँबाट आउँदो रहेछ सर? बाहिरबाट आउँदो रहेछ नि।
छैन छैन गुरुदेव, मेरो मनबाटै त्यो फिल एन्सरहरू चाहिँ माइन्डमा आयो कि गुरुदेव, एकदमै फरक अनुभूति भयो आज चाहिँ।
ठिक छ। Yes. So very nice. Next.
मेरो चाहिँ फिलिङ्स चाहिँ एकदम लभ भयो सर, एकदम भित्र आफैले आफैलाई नै हो, वा यस्तो पो गर्नु पर्दो रहेछ भित्र भन्ने खालको के।
अब हेर्नुहोस् है, तपाईँले चाहिँ छ नि हार्ट रोग पनि छ भने जबसम्म बिचरा त्यसलाई चाहिँ कति दुःख भयो होला अझसम्म, नत्र त तपाईँलाई बचाउनको लागि आएको हो नि सबै चिज त। कुनै पनि चिज हो उसको इन्टेन्सन चाहिँ पोजिटिभ छ क्या। Behavior might be negative, but the intention behind everything was always a positive, and we need to find out what was that intention, what was that positive intention. जबसम्म हामीले त्यो पोजिटिभ इन्टेन्सनलाई भेट्दैनौँ, जबसम्म हामीले त्यो पोजिटिभ इन्टेन्सनलाई निकाल्दैनौँ, जबसम्म उसको भित्र त्यो त्यो के चाहिँ उसलाई दुःख परेको छ त जबसम्म हामीले सोच्दैनौँ। हेर्नुहोस् त, ब्युटिफुल एक्सर्साइज। यस, हजुर सर,
हेलो
अभिवादन गर्दै मेरो
हजुर प्रदीप सर अनम्युट गर्नु होला।
कुरा राख्न चाहन्छु।
हजुर
वास्तवमा आजको एक्सर्साइजबाट मेरो चाहिँ दुईवटा समस्या थियो। सुरुमा मैले त्यो दुईवटा समस्यालाई कुन समस्यालाई कलर दिने भन्ने कुरा चाहिँ फाइनल गर्न सकिनँ। अनि केही समयपछि चाहिँ मैले एउटा मेरो मेमोराइजको ढाडमा चाहिँ अलिकति समस्या छ होइन, त्यो दुख्ने भइरहेको।
हजुर
त्यसपछि म चाहिँ अलिकति हिँड्दाखेरि थोरै चाहिँ नि अलिकति झुकेर हिँडे जस्तो भएको, अनि त्यसपछि चाहिँ नि अलिकति निहुरिने कामहरू चाहिँ कम गर्नको लागि चाहिँ नि अब त्यस्तो गरिराखेको हो भन्ने म्यासेज चाहिँ मेरो माइन्डमा पुगेको। अनि यो चाहिँ यो मैले पहिलोपटक अनुभव गरिरहेको छु।
हजुर,
अनि हामीले चाहिँ एनएलपीको ट्रेनिङमा पहिले
तपाईँको आवाज क्लियर आएको छैन।
गरिरहेको थियो।
I mean Pradeep sir, आज सायद तपाईँको नेटवर्कमा कमी छ होला। यस, नेक्स्ट।
सर, म अलिकति सेयर गरेँ है सर।
हजुर
मेरो चाहिँ अब समस्या र कन्फ्युजन र तपाईँको समस्या, शारीरिक समस्याहरू चाहिँ दुई तिन जम्मा गर्दाखेरि 5-6 खालको थियो होइन।
हजुर
मलाई पनि कन्फ्युजन चाहिँ अब त्यो कलर दिने कुरामा अलिकति कन्फ्युजन भयो, त्यही पनि मैले उहाँ अर्को सरले भन्नुभयो जस्तै एउटा कलर दिएँ है। त्यो गरिसके पछाडि मैले एक दुईवटाको चाहिँ अब त्यो जवाब आउनु बाँकी छ होइन, सायद सपनामा आउला, भोलि आउला, पर्सि आउला, कुनै बेला।
हजुर हजुर
धेरैवटाको अधिकांशको 70-80% जस्तोको जवाब पाइसकेको अवस्था छ। र सबैभन्दा त्यो अङ्गहरूसँग चाहिँ गफ गर्दाखेरि, उनीहरूसँग इन्टरेक्सन गर्दाखेरि होइन, उनीहरू चाहिँ एकदम बोलेको क्या, बोलेको उनीहरूले आवाज निकालेको, उनीहरूले चाहिँ त्यो जुन भनेको उनीहरू त्यो लास्टमा त्यो खुसी भएर अँगालो मार्दाखेरि चाहिँ एउटा अद्भुत अर्कै खालको फिल भयो क्या सर मलाई होइन।
हजुर हजुर
किनभने हामीले कहिले पनि त्यस्तो प्रकारले सोचेकै थिएनौँ कि यो समस्या भनेको चाहिँ तपाईँको समस्या भनेर चाहिँ हामीले सचेत गराउनुको लागि चाहिँ भएको हो भन्ने कुरा चाहिँ हामीले कहिले अन गर्नु सकेको अवस्था थिएनौँ क्या सर। अनि त्यसले गर्दाखेरि आज चाहिँ अन गर्नु सकियो यो समस्यालाई होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि एकदमै अब रिलिफको पनि फिल भयो भने अर्कोतिर चाहिँ अब तपाईँको अब पक्कै पनि अब त्यो केही जवाफहरू आउला भन्ने एउटा आशा छ सर।
wonderful. Yes, next.
छैन त्यहाँनिर।
Hello hello
If you have anything, yes, you can share.
Hello
हजुर
सर नमस्कार।
हजुर, नमस्ते सर।
आज चाहिँ तर सिम्पल तरिकाले भेरी इम्पोर्टेन्ट कुरा चाहिँ सिकाउनु भयो, कस्तो खुसी लाग्यो है।
हजुर
Sir hello.
हजुर सर, धर्मेश।
सर यो खुसी अन भइसकेको छ सर।
हजुर,
उसले एन्सर पनि दिन्छ, तिमी यस्तो नगर होइन, तिमी तनाव लिन्छौ, बढी चकचक नगर, अनावश्यक कुरा नसोच, अनि तिमी तनाव लिँदैनौ भन्ने कुरा त्यसले आन्सर दियो सर। त्यस्तै त्यस्तै किसिमका कुराहरू भन्छ sir.
that is very nice. मैले भन्न खोजेको अर्थ तपाईँले यो गरिसकेपछि how are you feeling?
Sir यो पुरै दुःख पीडा दूर भएको जस्तो फिल भयो सर होइन। यसरी गर्दा चाहिँ हुँदो रहेछ, निस्किन्छ यसबाट, यसमा भएका दुःख पीडाहरू बाहिर जान्छ होइन। दुःख बोलाउने भनेको, पीडा बोलाउने भनेको हामीले नै निम्त्याउनु हो सर, हाम्रै भित्रै रहेको छ भनेर कुरा जस्तो फिल भयो सर।
Yes, next.
के इन्टेन्सन लिएको?
गुरुजी, जस्तै हामीलाई चाहिँ दुईटा पार्टमा अथवा तिनवटा पार्टमा पनि सपोज अहिले प्रब्लम भइरहेछ भने त्यति बेला चाहिँ हामीले प्रत्येकलाई छुट्टै छुट्टै डायलग अथवा गर्ने या एकैचोटि पनि गर्न सकिन्छ गुरु अलिकति त्यो?
हजुर, अब हेर्नुहोस् है, तपाईँले सिङ्गल सिङ्गल गर्नुभयो भने अझ बढी उयो हुन्छ, एफेक्टिभ हुन्छ।
हजुर,
हामीसँग बढी टाइम छैन भने चाहिँ हामीले साथमा राखेर पनि गर्न सक्छौँ आदर्श।
जस्तै हामीले कलर दिँदा पनि एउटै कलर पनि त हुन सक्छ नि गुरु, त्यो कलेक्टिभ?
आउन सक्छ, तर हेर्नुहोस् है, एउटा कमान्ड चाहिँ सेम कमान्ड चाहिँ एउटै हुन्छ कि what is your positive intention, तर अब सबै पार्टको चाहिँ इन्टेन्सन सेम हुन्छ भन्ने त छैन नि sir. Every one has their own reason, बुझ्नुभयो नि। अब हामी चाहिँ सिङ्गल सिङ्गल गरेर जति छिटोमा पुग्छौँ, ग्रुपमा गऱ्यो भने चाहिँ अब पुग्न त नपुग्ने होइन, पुगिन्छ, तर त्यसको लागि थोरै अझ बढी टाइम लाग्छ कि भन्ने मात्र हो सर।
हजुर। हजुर, जो छुट्टै छुट्टै गर्दा अझ बेटर हुने रहेछ गुरु।
छुट्टा छुट्टै गर्नुभयो भने तपाईँको हरेक पार्टको लागि हेर्नुहोस् है, यो राइट आँखाको लागि अथवा यो तपाईँको लेफ्ट आइजको लागि चाहिँ इन्टेन्सन फरक हुनसक्छ, राइट आइजको लागि फरक हुनसक्छ नि त।
हस्।
आँखा त दुइटै आँखा हो, दुइटै किडनीको लागि फरक हुनसक्छ नि त इन्टेन्सन।
हजुर। हजुर।
भन्न खोजेको कहीँ न कहीँ चाहिँ हेर्नुहोस् है, हामीले बचपनदेखि सुन्दै आएको, बचपनदेखि हुँदै आएको हरेक चिजहरूको कहीँ न कहीँ एफेक्सन छ क्या। We are just releasing those I mean things and we are making them be sure कि हामी उनीहरूलाई चाहिँ टेक केयर गर्छौँ, हामी आफ्नो भित्रको अङ्गको लागि चाहिँ टेक केयर गर्छौँ, they are our part भन्ने कुरा हो क्या सर, बुझ्नुभयो नि?
मन पर्यो मलाई त।
Yes, next.
हस्, thank you Guruji.
Yes,
Guruji, म मेरो अनुभव सुनाउन लागिरहेको छु।
yes,
जस्तो मलाई चाहिँ कस्तो भने यो सुत्दाखेरि कहिलेकाहीँ यो शरीर झट्के जस्तो अनुभव हुने, हात खुट्टा फालिए जस्तो हुन्छ कहिलेकाहीँ, झट्का झट्का लागे जस्तो हुन्थ्यो।
हजुर हजुर,
अनि मैले त्यही भएर त्यसैसँग रिलेट भएर गरेँ र पार्ट आउँदाखेरि चाहिँ मेरो चाहिँ टाउको माथिल्लो पार्टमा आइरहेको थियो सुरुमा, मैले आफूले फिल गर्दा सुरुमा। त जब म अलिकति बढ्दै बढ्दै गएँ त्यो अलिकति तल सर्यो, अलिकति तल सरेको अनुभव भयो, थोरै त्योभन्दा अलिकति तल, र चट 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 गरेर अलि हल्लिएको अनुभव, त्यो मुटु हल्लिए जस्तो हल्लियो। अहिलेसम्म त्यो अहिलेसम्म हल्लिएको थिएन त्यो मैले यसरी गर्दा। र अनि मैले उसलाई क्वेसन सोधेँ, तर मलाई कस्तो भने पुरै नर्भस सिस्टमको पिक्चर आयो मेरो त भिजुअलमा, त्यो टोटल्ली त्यो हामीले भित्तामा हेरे जस्तो नर्भस सिस्टमको खालको पिक्चर आयो अगाडि एकदम। अनि पछि त्यो यसलाई सफा गर्ने भन्दाखेरि त्यसलाई मैले एकदम धोइरहेको त्यो खालको आइरहेछ। अब यो यस्तो खालको प्रब्लम त भर्खरै त सल्भ हुने सम्भावना त रहेन त्यसको फिलिङ्सहरूको विषयमा भनौँ न, तर पनि अलिकति हल्का रिलिफ चाहिँ गरिरहेको छु। अब के यो नर्भस सिस्टमवालालाई पनि हामीले यसरी कमान्ड टोटल समग्रमा दिन मिल्छ कि कसरी होला गुरुदेव? यो चाहिँ मेरो आफ्नो यो।
अब हेर्नुहोस् है, अब यसलाई चाहिँ अब तपाईँले कति टाइम दिएर गर्न सक्नुहुन्छ भन्ने कुरा पनि आउँछ क्या यसमा, इम्पोर्टेन्ट चाहिँ हो।
हजुर।
अर्को कुरा, तपाईँले क्वेसन सोध्दै जाँदा अब तपाईँले कुनै पनि अङ्गलाई क्वेसन सोध्नुभयो, त्यो अङ्गले अब तपाईँले एन्सर दिन सुरु गर्छ, फेरि तपाईँले क्वेसन सोध्नुहुन्छ, फेरि एन्सर दिन्छ। अब यो प्रक्रिया चाहिँ जानु पऱ्यो कि अझै भेरी डिपसँग
अलि लामो प्रोसेसम्म जानु पर्यो। हजुर, अलि धेरै लामो समय गर्नु पर्यो।
लामो, जति तपाईँ लामो जानुभयो उति तपाईँको प्रब्लम छिटो सोल्युसन पाउनुभयो क्या तपाईँले चाहिँ।
हजुर।
किनभने तपाईँ डिपमा जाँदै हुनुहुन्छ, बल्ल उसलाई बुझ्दै हुनुहुन्छ, उसलाई सम्झिँदै हुनुहुन्छ। जबसम्म तपाईँलाई थाहै छैन कि बिचरा उसले किन गर्दैछ यस्तो, ल एकचोटि त तपाईँले थाहा पाउनुभयो किन गर्दैछ। जबसम्म अब तपाईँले उसले चाहिँ त्यो चाहिँ फेस गरेको प्रब्लममा तपाईँले सोल्युसन दिनु भएन भने त्यो उसले त फेरि रेगुलरली सेम कुरा गर्ने, रिपिट गर्ने भयो नि त त्यसले त। हेर्नुहोस् त, ठिक छ नि होइन?
हजुर हजुर हजुर।
त्यही भएर now this the most important thing. तपाईँले चाहिँ मेडिटेसन पनि गर्दै हुनुहुन्छ, हरेक चिज गर्दै हुनुहुन्छ। तपाईँले बाहिर त तपाईँले चाहिँ गर्नुभयो, सारा ब्रह्माण्डका देवी देवतादेखि लिएर सबैलाई आह्वान गर्नुभयो, तर भित्रै बसिरहेको चाहिँ तपाईँलाई चाहिँ लाइफ दिने तपाईँको लाइफ फोर्स को हो त? That is your part. त्यो त हजुरको शरीरको भित्रको हजुरको आफ्नो अङ्ग हो नि। तपाईँ सुतिराखेको बेलामा पनि, तपाईँ अरू चिज गरिराखेको बेलामा पनि दिन रात खटिएर चाहिँ कसलाई जिउँदो राख्नको लागि, तपाईँलाई जिउँदो राख्नको लागि हो नि उसले काम गरेको हो कि भन्नुहोस् त? हामीले त्यसलाई सम्मान कहिले दियौँ? जो दिन रात खटिरहेको छ कसको लागि? फर you भन्नु खोजेको त त्यसको मेन उद्देश्य भन्ने नि तपाईँलाई जिन्दा राख्ने हो नि, सबैलाई खुसी राख्ने हो नि। भनेको हामीले बाहिरको चिजलाई इम्पोर्टेन्ट दिने, उसलाई इम्पोर्टेन्ट दिएन भने उसलाई कस्तो लाग्दो हो भन्नुहोस् त?
अलिक बढी नै झड्का लागेको रहेछ मेरोमा चाहिँ, बढी तनाव, उसलाई बढी ख्याल गरिएन जस्तो लाग्यो। त्यही भएर बिचरा बेला बेला झटक झटक गर्ने कि।
यस, हजुर। If you have anything, yes. के छ अरू क्वेसन्सहरू? अब हेर्नुहोस् है, many people cannot feel it in one time. It may take you one day, it may take you 2 day, it may अरू हुनसक्छ कि तपाईँको ड्रिममा आओस्। There was one incident, मेरो उसले भन्नुहुन्थ्यो, मेन्टरले भन्नुहुन्थ्यो मलाई, एकचोटि चाहिँ उहाँलाई राति 2 बजे फोन आएछ मेरो मेन्टरलाई है, मेरो गुरुलाई। अनि 2 बजे फोन किन गऱ्यो भन्ने बेलामा चाहिँ एकजना चाहिँ उहाँलाई यही सेसन लिनुभएको रहेछ। सेसन लिने बेलामा चाहिँ उसले चाहिँ राति 2 बजे फोन गरेर सर एकदमै डुवा डुवा गरेर रोएछ कि। रुने बेलामा चाहिँ उसले भनेछ मेरो चाहिँ लगभग 10 वर्षबाट चाहिँ बच्चा थिएन होइन, अनि आज चाहिँ मैले चाहिँ आफ्नो पेटसँग चाहिँ सोधेँ कि मैले हो, आफ्नो पेटलाई चाहिँ हो मैले चाहिँ यो एक्सर्साइज गर्ने बेलामा what is your positive intention for not having a baby भनेर सोधेको रहेछ उसले होइन। त्यो बेलामा चाहिँ एन्सर आइन्छ। राति सुत्ने बेलामा चाहिँ जसक्क उसलाई याद आएछ कि उसले चाहिँ लगभग बच्चामा चाहिँ एउटा चाहिँ साँपलाई चाहिँ पेटमा मारी मारी गरेको क्या, उसले चाहिँ चक्कुले चाहिँ हानेर मारेको उस आएछ कि हेर्नुहोस्, तैँले यसरी चाहिँ मारेको थिइस् भनेर के, बुझ्नुभयो नि। उसले चाहिँ फर्गिभनेस गर्यो होइन, हो फर्गिभनेस गरेर त्यो बेलाको चाहिँ only because of that thought कि मैले यसरी मारेँ भने अब मेरो पनि चाहिँ बच्चा हुँदैन भन्ने चाहिँ थट रहेछ। कहिलेको त बचपनको हेर्नुहोस्, एउटा थटले उसलाई हेर्नुहोस् त लाइफमा चाहिँ कतिसम्म समस्या दिएछ। पछि चाहिँ यो एक्सर्साइज राम्रो तरिकाले गरेपछि उसलाई चाहिँ बच्चा भयो अरे। धेरै केसहरू छन् होइन हो, तर म के चाहन्छु भने पहिला चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ सोध्नुहोस् राम्रो तरिकाले। हामी चाहिँ अरूसँग चाहिँ कुरा गर्न चाहन्छौँ, तर हामी आफै आफै आफैसँग चाहिँ कुरा गर्न चाहँदैनौँ क्या। हेर्नुहोस् समस्या यो हो। Every part of your body will respond for you, because उसको काम नै के हो, तपाईँलाई जिन्दा राख्ने हो। उसको काम नै के हो, सबैभन्दा इम्पोर्टेन्ट, उसले आफूले भन्दा पनि हजुरलाई इम्पोर्टेन्ट दिइराखेछ। नगर्ने भन्ने त कुरै हुँदै हुँदैन, छिटो गर्ला ढिलो गर्ला, तपाईँले चाहिँ उसले भनेको चाहिँ कुरा तपाईँले बुझ्नु होला नबुझ्नु होला। स्टोन पेसमेकर यस क्यों नै, इभन स्टोन, तपाईँको पेटमा स्टोन आएको छ भने त्यो बिहेभियर नेगेटिभ हुनसक्छ, बुझ्नुभयो नि होइन हो, बिहेभियर नेगेटिभ हुनसक्छ, तर यसको इन्टेन्सन पोजिटिभ छ। तपाईँको हार्ट राम्रो तरिकाले चलेन, बिहेभियर नेगेटिभ हुनसक्छ, तर कुनै न कुनै ठाउँमा तपाईँलाई बचाउनको लागि चाहिँ उसले हजुरको हार्ट रोकिराखेछ, तर के चिजबाट बचाउनको लागि हो त? You have to find out that न। जबसम्म त्यसलाई चाहिँ तपाईँले ठिक गर्नुहुन्न, यो हार्ट चाहिँ फेरि ठिक हुनेवाला छैन। You have to find out what is the positive intention behind all those things. So every negative emotions, every negative thing, every negative what is happening, that the behavior might be negative, but the intention behind it is always positive. Positive intention.
क्लियर छौँ? आजको एक्सर्साइज एकदम छोटो छ है, तर एकदमै यो सिरियस हुनेको लागि चाहिँ एकदम this is one of the beautiful exercise भन्छु म चाहिँ। इभन अहिले पनि म रेगुलरली रूपमा जब नुहाउँछु अथवा रेगुलरली रूपमा जब म मेडिटेसन गर्छु, म हरेक पार्टलाई चाहिँ के गर्छु त उनीहरूसित बातचित गर्छु, बुझ्नुभयो नि? हो, भन्न खोजेको that will make you active, that will make you alive. बाहिरका मान्छेसँग त तपाईँले दोस्ती त बढाउनु होला रे, तर आफू आफैसँग दोस्ती हुनुहुन्न भने होइन? भन्नुहोस् न। It's a very simple questions. Confusion हटाउनको लागि पनि त पहिला सोध्नु पर्यो नि त, what is the positive intention, तिमी किन झगडा गरिरहेछौ?
सर एउटा कुरो नि सर, सरले त्यो हरेकचोटि गराउँदा मैले 2 दिन जति यस्तो भएको छ कि सर, 3 दिन जति भयो म गर्दै जान्छु कि सर, त्यो डिपमा हुँदै जान्छु।
हजुर
लास्टमा सरले भनेको कुरो चाहिँ म थाहा पाउँदो रहेनछु क्या सर, जहिले
हजुर।
लास्टमा सरले भनेको कुरो चाहिँ म थाहा पाउँदो रहेनछु, अलिक भरे मात्रै थाहा पाउँछु। यस्तो भइरहेछ सर मलाई लास्टमा त्यो के गर्ने भन्ने कुरो चाहिँ म थाहै पाउँदिनँ sir.
Sir that is totally fine sir, that is totally fine.
यो 3 दिन जति भयो।
किन फाइन भन्नुहुन्छ भने हेर्नुहोस् है, कन्सियस माइन्ड चाहिँ सुत्न गयो, सबकन्सियस माइन्डमा तपाईँको डाइरेक्ट मेसेज गइरहेछ, तर लास्टमा चाहिँ ला के अरे दुइटै हात रगडेर आँखा खोल्नुहोस् भन्ने बेलामा त हजुरले आँखा खोल्नुहुन्छ नि, हो? भन्न खोजेको अर्थ म्यासेज चाहिँ राम्रो तरिकाले पुगिराखेको छ, काम पनि सबै भइराखेको छ, तर कन्सियस माइन्ड सुत्न गएको भएर मात्र तपाईँको कन्सियस माइन्डलाई चाहिँ यसको बारेमा थाहा नभएको हो। क्लियर छौँ सर?
सर यसमा अब सुनिराख्दाखेरि जागृत पनि त हुनु पर्यो नि होइन र? फेरि निदाए जस्तो भयो भने त।
होइन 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 होइन, हाम्रो म्यासेज भनेको हामी कन्सियस माइन्डलाई थोरै दिँदैछौँ, म्यासेज हामी सबकन्सियस माइन्डलाई दिँदैछौँ।
निदाएको होइन सर, म ठाडै हुन्छु, लडेको म एकदम स्ट्रेट, मेरो मेरुदण्ड सिधै हुन्छ कि।
भनी त राखेको मैले भन्न खोजेको त्यही हो सर, तपाईँको कन्सियस माइन्ड चाहिँ सुत्न गयो, सबकन्सियस माइन्डले चाहिँ सम्पूर्ण म्यासेज रिसिभ गरिकन काम गरिरहेछ भन्ने कुरा हो के
जागृत हुनुभएछ तपाईँ।
हो, त्यो चाहिँ रियलमा जागृत हो।
राम्रो हो हो।
भन्न खोजेको कन्सियस माइन्डले त अझसम्म यस्तो गर यस्तो नगर भनेर सारा जीवन त तपाईँले कन्सियस माइन्डलाई मात्रै दिनुभयो। पहिलोचोटि त तपाईँले म्यासेज कसलाई दिँदै हुनुहुन्छ? सबकन्सियस माइन्डलाई दिँदै हुनुहुन्छ नि त। क्लियर छौँ? क्लियर छौँ? के चाहिँ भन्नु होला कि लेख्नु होला? होइन, भन्न पनि भन्नु न, लेख्न पनि लेख्नु न, मैले कसरी बुझौँ भन्नु त?
सबै अङ्गहरूसँग गफ गर्न लागेको अवस्था भयो जस्तो।
त्यही नै हो, ठिक छ है। आज चाहिँ छ नि आफ्नो लागि टाइम निकाल्नु होला हो, एटलिस्ट आजबाट चाहिँ दिनमा 5 मिनट सहित 10 मिनट सहित आफ्नो लागि टाइम निकालेर, this is the most important thing, बुझ्नुभयो नि? आफ्नो लागि तपाईँको जुन जुन अङ्गहरू कमजोर छन् ती अङ्गहरूमा चाहिँ तपाईँले अब एन्सर दिनु पर्यो, उनीहरूलाई चाहिँ तपाईँले बलियो बनाउनु पर्यो, उनीहरूसित रिलेसन बनाउनु पर्यो। Now see within few days कि तपाईँको अङ्गहरूमा शक्ति कति आउँछ, भित्रबाट एनर्जी तपाईँले कसरी निकाल्न सक्नुहुन्छ। क्लियर छौँ?
क्लियर।
क्लियर छौँ नि है? त्यसो भए आजको लागि चाहिँ यति नै गरौँ है। भोलि फेरि हो, tomorrow's I mean class is going to be very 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 important. भोलि चाहिँ आउने बेलामा कपी पेन चाहिँ लिएर आउनु होला है फेरि।
सर, Hello sir.
हजुर।
यो मेरो एउटा सानो यो एउटा जिज्ञासा थियो क्या।
हजुर।
त्यो 14 अप्रिलको दिनको त्यो कमान्डिङको त्यो 9वटा हाम्रो त्यो बुदाहरूसँगको एउटा अभ्यासमा चाहिँ अलिकति म थोरै कन्फ्युज भयो क्या सर। आज पनि मैले त्यो गरेँ होइन।
हजुर।
हाम्रो त्यो कुनै पनि पेन अथवा नयाँ नयाँ लाइफ सम्बन्धी त्यो त्यसमा दुईवटा उयो छ नि, एउटा चाहिँ आफ्नो अहिलेको हालको अवस्थालाई चाहिँ राइट साइड राख्ने, एउटा जो आफू आफ्नो आइडल आफू हुन चाहेको होइन त्यसलाई चाहिँ अगाडि राख्ने, अनि त्यो पछाडि चाहिँ त्यो कमान्डिङ पछाडि चाहिँ आफ्नो अहिलेको चाहिँ च्याचुत पारेर फाल्ने, अनि त्यो अगाडिको आफ्नो आइडल जो हुन चाहने चाहिँ भित्र यहाँ के पो दिमागबाट भित्र छिराएर एकदम त्यसलाई ब्राइट बनाउने, ठुलो बनाउने भन्ने छ नि। अनि त्यो गरिसके पछाडि भरे फेरि त्यसैमा अर्को एउटा के जोडिएको छ भने त्यो हजुरको त्यो बबल बनाउने क्या, गोल्डन कलरको बबल बनाउने, अनि फेरि त्यो आफ्नो आइडल, हजुर हजुर, बबल बनाएर चाहिँ बल खाने, अनि त्यो बबलमाथि चाहिँ त्यो आफ्नो आइडललाई चाहिँ राख्ने भन्ने छ कि।
हजुर, बबल बनाएर बल खाने।
त्यसमा जस्तै त्यो आफ्नो त्यो जुन अहिलेको अवस्थाको छ नि त्यसमा दुईपल्ट रिपिटेसन भयो जस्तो लागेर अलिकति कन्फ्युज भयो क्या सर।
अब हेर्नुहोस् है sir, this is the beautiful technique. यसलाई स्विच भनिन्छ यसमा एनएलपीमा। स्विच भनेको चाहिँ जबसम्म तपाईँले दिमागलाई स्विच गर्न सक्नुहुन्न, जबसम्म तपाईँले आफूले आफूलाई चाहिँ त्यो हुँदै गरेको देख्नुहुन्न, तबसम्म चाहिँ तपाईँको दिमागले तपाईँलाई त्योसम्म पुर्याउँदैन भन्ने कुरा हो।
हजुर
हो भनेको तपाईँले मैले बल whenever you need yourself, बुझ्नुभयो नि, झोलाबाट बल निकाल्ने, खाने, चेन्ज your self, सजिलो बनाएको कि त्यसलाई चाहिँ, बुझ्नुभयो नि। जति बेला तपाईँलाई यो आइडेन्टिटीको जरुरत पर्यो, आँखा चिम्म गर्ने, झोलाबाट बल खाने, चेन्ज it.
हजुर हजुर
जसरी चाहिँ एउटा उस हुन्थ्यो नि, सुपरम्यान भन्थ्यो नि होइन, शक्तिमान
हजुर हजुर हजुर
होइन, हो। अब चाहिँ आफूले आफूलाई शक्तिमान बनाउने प्रक्रिया हो कि सर यो चाहिँ।
सर, त्यसमा म कन्फ्युज कहाँनिर भएको भने त्यो आफ्नो आइडल आफू बन्ने जस्तो चाहिँ यहाँभित्र पसिसकेको छ, अनि फेरि अर्को अर्को इमेज चाहिँ बनाउनु पर्ने हो त्यो बलमाथि राखेर उडाउनुको लागि चाहिँ।
होइन सर, मैले के भने एउटै इमेज चाहिँ तपाईँले झोलामा कति राख्नुभयो भन्नुहोस् त? 100वटा क्याप्सुल राख्नुभयो नि त, 100वटा, 200वटा, 500वटा, हजारवटा चाहिँ तपाईँको 10,000 लाखवटा क्याप्सुल राख्नुभयो, गोल्डन बलको क्याप्सुल हो।
हजुर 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 हजुर।
जब जब तपाईँलाई चाहियो बस बस खाने, आफूलाई बनाउने। अब तपाईँलाई लाग्दैछ कि अब तपाईँको दिमागबाट जाँदैछ भने फेरि अर्को क्याप्सुल निकाल्ने, फेरि चाहिँ बन्ने भन्ने हो क्या।
ए अहिले चाहिँ म क्लियर भयो सर। त्यो गोल्डन बबल भनेको नै त्यो आइडल उयो रहेछ भन्ने कुरा बुझियो क्या सर। त्यसमा चाहिँ म अलिकति कन्फ्युजन भएको थिएँ क्या। हुन्छ सर, thank you sir, अहिले बुझेँ, क्लियर भयो सर म अहिले। हजुर हस्
सुने है हो।
हस्, thank you.
आजको लागि चाहिँ यति गरौँ। It's very nice to meet
sir
नमस्ते Sir.
all of you. हजुर
एउटा सानो क्वेसन थियो
नमस्ते सर।
हजुर जीवन सर।
सर। म यो जिज्ञासा, मलाई जिज्ञासा लागेको क्वेसन हो, हजुरलाई कतिको थाहा, हजुरले जानेसम्म भनिदिनु होला। यो खासमा आजभोलि मैले देख्दाखेरि बढी फेसबुक चलाउँदाखेरि यताउति देखेको छु क्रिस्चियनहरूले चाहिँ यो पादरीहरूले यो विभिन्न एउटा मन्त्र जस्तै पढेर यो रोग यस्तै राम्रो हुन्छ अथवा हात टाउकोमा राखेर राम्रो गर्ने यस्ता गरिरहेको धेरै देखिन्छ। यो खास के कारणले गर्छन्? उहाँले पनि के यस्तो माइन्ड सम्बन्धी गरेर गर्छन् कि अथवा त्यस्तो नै माइन्डसेट नै चेन्ज गर्छन्?
अब हेर्नुहोस् है, सबैभन्दा ठुलो कुरा त होइन, मन्त्रको शक्ति त आफ्नो ठाउँमा छ सर है, हो। र अब हामीले सम्झिनु पर्ने चाहिँ के हो भन्दा तपाईँको हाम्रो संस्कृति चाहिँ कति पुरानो हो होइन।
हजुर हो,
अर्को कुरा चाहिँ हाम्रो संस्कृतिमा नभइकन चाहिँ उनीहरूले गर्दैछन् कि गर्दैछैनन् एउटा कुरा।
हजुर हो,
सेकेन्ड चाहिँ जबसम्म तपाईँले माइन्ड कन्ट्रोल गर्न सक्नुहुन्न, कुनै पनि मान्छेलाई परिवर्तन गर्न सक्नुहुन्न सर। फ्रेङ्कली कुरा यति हो,
हो,
बुझ्नुभयो नि होइन। जबसम्म माइन्ड कन्ट्रोल गर्न सक्नुहुन्न।
हजुर। उनीहरूले माइन्ड कन्ट्रोल गरे नै त्यस्तो गरेर हुन्छ। जस्तै यस्तै टाउकोमा हात राख्दाखेरि त्यहाँनिर खसेको पल्टेको देखाइरहेको हुन्छ, छटपटिएर चिच्याएको।
अब सर है, अब मैले यसलाई चाहिँ त्यसो भए म यसलाई चाहिँ